र मेन यतातिर देखिरहनु भएको छ, यहाँनिर पुरै मेरो काम हुँदैछ। यहाँ मेन काम भनेको चाहिँ यसमा पेन्टिङ गर्ने हो। जुन यात्रा भनेको सर र हाम्रो चाहिँ बिजुलीतिर होइन त म्याडम? ल जाम, लो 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 आमा हामी आइपुग्यौँ है।
हजुर, मेरो बिहा त उहिले नि।
कति सालमा? साल थाहा छ तपाईँलाई?
13 सालमा।
13 सालमा। कति वर्षको हुनुहुन्थ्यो?
13 वर्षको।
त्यो यात्रा छ। ल हस् हस् ल, अब हामी लाग्यौँ है त। क्यामेरा चाहिँ जहिले पनि स्ट्यान्ड बाई हुन्छ। मैले वरिपरि राम्रो भ्यू देख्यो भनेदेखि, मौसम खुल्दाखेरि राम्रो क्लियरेन्स आयो भनेदेखि क्यामेराबाट पनि मैले सुट गरिदिइहाल्छु फोटोसोटो। साथीभाइ, इष्टमित्र, नरनाथ सबैजनालाई मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा स्वागत गर्न चाहन्छु। नयाँ दिनको सुरुवात बिहानैदेखि भइसकेको छ, यतिखेर लगभग 10 बजिसकेको छ। 10 बजे पछाडि चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। रिजन चाहिँ के भन्दाखेरि बिहान उठेदेखि चाहिँ अलिकति काम धेरै गरिरहेको थिएँ अनि भिडियो नबनाइकन नै मैले काम गरिरहेको थिएँ। तर अहिले चाहिँ आएर चाहिँ के लाग्यो भन्दाखेरि यहाँ पनि भ्लग बनाउनुपर्छ, आजको मेरो भ्लग स्टार्ट गर्नुपर्छ भनेर मैले सुरु गरिसकेको छु। र मेन यतातिर देखिरहनु भएको छ, यहाँनिर पुरै मेरो काम हुँदैछ। यहाँ मेन काम भनेको चाहिँ यसमा पेन्टिङ गर्ने हो। जुन फलाममा पेन्टिङ गर्ने काम भएछ, कलर हाल्ने काम, प्राइमर कलर हाल्ने काम भइरहेछ। यहाँनिर चाहिँ हाम्रो ट्रस्ट बन्दैछ, केही दिन पछाडि चाहिँ यो ट्रस्टहरू पनि कम्प्लिट हुनेछ। र मेरो विशेष काम भनेको चाहिँ आज यहाँनिर पेन्ट यो त्यस्तोमा फलाममा दल्ने काम भइरहेको छ। त्यस्तोतिर लगभग लगभग मैले आधी जति दलिसकेको छु अहिलेसम्ममा, नन स्टप। यतातिर पनि भर्खरै दलेको यो अहिले छुयो भने लाग्छ।
The next day.
अनि आजको यात्रा भनेको मेरो बिजुलेसम्म हुँदैछ, बिजुलीबाट फेरि त्यतातिर हुँदैछ। अनि सबैजना उठिसकेको छ। आजको दिनमा भनेको चाहिँ हामी हाम्रो उर्मिला म्याडमको घरसम्म पुग्दैछौँ, बिजुलीको घरसम्म। दुईजना केटाकेटी अगाडि बाटो लाग्यो, उनीहरू चाहिँ माथि आर्मी ब्यारेकसम्म बस्दैछ। सो अब आजको यात्रा हाम्रो बबाल हुनेछ। ल जामै उर्मिला म्याडम, म चाहिँ तल झर्दै गर्छु, आउनु ल। फाइनली बाइक पनि स्टार्ट भइसकेको छ। यतातिर हाम्रो उर्मिला म्याडम परबाट आउँदै हुनुहुन्छ, दुईजना यतातिर छ। अबको यात्रा भनेको सर र हाम्रो चाहिँ बिजुलीतिर होइन त म्याडम? ल जाम।
A few minutes later.
Finally हामी चाहिँ अहिले बिजुली आइसकेको छौँ। बिजुली भनेको धेरै टाढो पर्दैन, रिक्तलबाट नजिकै पर्छ, लगभग लगभग 25 मिनट जतिमा आइपुगिँदो रहेछ। अनि हामी यहाँ भर्खर आइपुगेको छौँ। बिजुलीको माहौल जस्तो छ। यता माथि लेकतिर चाहिँ पुरै बादल लागिरहेको थियो, अनि यहाँ माथि घाम पनि देखिरहेको छ। अहिले बिजुलीको माहौल भनेको चाहिँ दामी छ, खुलिरहेको छ। सो उर्मिला म्याडमहरूको घर चाहिँ आइसकेको छ। उर्मिला म्याडमहरूको घर चाहिँ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ मुन्तिर झरौँ, यता रहेछ झर्ने बाटो। हेलो हेलो,
हजुर हजुर, आउनुहोस् है हाम्रो
लो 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 आमा हामी आइपुग्यौँ है।
घरमा।
छोड्नु त म उचालिदिन्छु ल। ठिक छ। यहाँ चाहिँ पहिला के थियो,
यो बस्न मैले मेडिकल खोल्नलाई बनाइरहेको थिएँ, मेडिकल गर्नलाई।
के गर्नु त? ए अँ,
अनि त्यस पछाडि
ए त्यसको लागि मेडिकल त बनाएको।
एक्सिडेन्ट भएँ, त्यस पछाडि ब्याग टरेँ।
अँ ल ठिक छ। यो बाइक स्टार्ट हुन्छ हुँदैन हेरौँ है त। ल बाइक स्टार्ट गर्नुको लागि सानो प्रयास गरियो, त्यस्तो धेरै प्रयास गरियो त। एकपटक यो माथिसम्म पुर्याएर ओह्रालोमा स्टार्ट हुन्छ कि भनेर पनि ट्राई गरेँ, तर भएन। तर बाइक स्टार्ट गर्नै चाह्यो भने चाहिँ स्टार्ट हुन्छ, तर अहिले त्यति साह्रो जाँगर चलेन मेरो बाइक स्टार्ट गर्नुको लागि। सो अब हामी एकछिन यहाँनिर चहलपहल गर्छौँ, त्यस पछाडि फेरि हामी यहाँबाट फर्किने तर्खरमा छौँ। एकदमै राम्रो छ मौसम चाहिँ। घर चाहिँ जमिनमाथि भन्दा जमिन मुनि बढी भएछ है। हाम्रो बाइक चाहिँ स्टार्ट नभइसके पछाडि चाहिँ हाम्रो उर्मिला म्याडमको घर भिजिटको काम हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यो बिजुलीको घर, यहाँनिरबाट सर यस्तो आइसकेपछि यहाँनिर फुलै फुलको बगैँचा देख्न सक्नुहुन्छ। त्यसपछि पर गमलामा हाम्रो उर्मिला म्याडम चाहिँ पर हुनुहुन्छ। हामी चाहिँ यहाँ घर भिजिट गर्ने काम गर्दैछौँ। जस रमाइलो भइरहेको छ, मजा आइरहेको छ। उर्मिला म्याडमको घरमा पनि आइपुग्यो। संजोगले गर्दाखेरि बाँच्नुपर्छ मान्छे चाहिँ कहाँ कहाँ पुगिन्छ भने चाहिँ हो रहेछ। ल यतातिर आइसकेको छु होइन। यो हिलटेक चाहिँ बाथरुमको लागि बनाउनु भएको, यो बाथरुमको लागि यस्तो छ नि, फुलहरू फुलिरहेको छ सर।
बाथरुमलाई हेर्नु यहाँ सबभन्दा यो फुल देखाइदिनु मलाई मन पर्ने।
यो फुल हो गुलाबको फुल। यहाँभन्दा ऊ तलतिर करेसाबारी, ए मकैबारी पारी चाहिँ नि डाँडा काँडा हेर्दै चाहिँ बस्नु पाइँदो रहेछ नि त होइन आमा? बहुत रमाइलो छ नि गाउँघर बस्नु भनेको बहुत रमाइलो ठाउँ हो क्या।
हो, रमाइलो छ, डाँडा काँडा सबै हेर्न पाउँछ।
ल ठिक छ। यतातिर यस्तो फुलहरू चट्टो फुलेको है।
बेग्लै रमाइलो छ नि।
हो जो सर र घर घुम्ने काम भइसकेको छ। हाम्रो घर घुम्ने काम पनि सकिसकेको छ। घर रमाइलो छ। आज मैले त्यति धेरै घुमेको त बनाइनँ भिडियो, मेरो गोप्रोमा चाहिँ आज दिनभरिको चाहिँ कटाउनु दिन्छ। यसो रमाइलो भयो, उर्मिला म्याडमको घर आइयो घुम्यो होइन।
भाइ
हजुर ल हस्। अनि मैले चाहिँ यहाँनिर यसो आएको बेला उद्घाटन गरिदिउँ न त भनेर उद्घाटन गर्नुको लागि जाँदैछु। चाबी आइसकेको छ। अब चाहिँ नि बिजुलीमा आइसके पछाडि चाहिँ अब आज आमासँग चाहिँ नि इन्टरभ्यू लिने हो क्या मैले, आमासँग गफ गर्ने मैले होइन।
हो,
अनि चाहिँ आमा र चाहिँ अब चाहिँ मेरो गफ हुन्छ यहाँनिर होइन। आमाको खास माइत चाहिँ कहाँ आमा?
मेरो माइत
अँ तपाईँको माइत त कता?
म फेरि अँ भन्छु है, हजुर भन्नुपर्ने कि, तर त्यस्तो त होइन, तर हाम्रो ठाडो बोली हुन्छ, हजुर हजुर भन्नुपर्छ।
खास होइन, भइहाल्छ नि।
कटारी हो आमा, भोलि माइत जान
कटारी बेतु चौखाल
अनि कटारी कसरी, अनि यता खोटाङका मान्छे कसरी चाहिँ कटारी पुगे त?
हलेसी हो नि त पहिले।
ऊ गएको परारै के यहाँ परेर
ए त्यहाँबाट तपाईँहरू पहिला चाहिँ हलेसी, हलेसीबाट कटारी जानुभयो।
हलेसी
माइत चाहिँ के थरी भन्नुभयो?
कार्की मुला मुला।
कार्की, सुतार कार्की कि मुडला कार्की? ए मुडला कार्की। कटारीतिर पनि कार्कीहरू हुनुहुन्छ। कति सालमा बिहे गर्नुभयो तपाईँले?
मेरो बिहा त उहिले नि
कति साल थाहा छ तपाईँलाई?
पर
13 सालमा,
13 सालमा। कति वर्षको हुनुहुन्थ्यो?
13 वर्षको।
13 वर्षको। त्यो बेलामा चाहिँ चिनी नलानु।
चिनी लाउँछु,
यतापट्टि फेरि हाम्रो कफी पनि बन्दैछ ल।
बनिहाल्यो नि त
पवन राई भनेको चाहिँ फेरि र कफी भनेको चाहिँ एकअर्काको परिपूरक हुन्।
कफी लभर।
कफी पवन राई बगैर अपुरो हुन्छ, पवन राई कफी बगैर अपुरो हुन्छ। भनेपछि 13 सालमा 13 वर्षको उमेरमै बिहे गर्नुभयो।
हजुर,
अनि बुवा चाहिँ कति वर्षको हुन्थ्यो तपाईँको श्रीमान?
मेरो श्रीमान 5 वर्ष जेठो मभन्दा।
18 वर्ष। त्यो उमेर त पुग्नै भएको रहेछ त्यो बेला पनि बुवाको चाहिँ। भनेपछि सानो उमेरमा बिहे गर्नुभयो। त्यतिखेर केटाकेटी बिहे पनि थाहा थिएन होला।
बेलामा त मम्मीले त सबभन्दा धेरै ठुलो उमेरमा गर्नुभएको अरे त्यो जमाना।
मलाई त आमाले हुर्काएर मेरो कलिलो छोरी म दिन्न बिजोक हुन्छ भनेर छिप्प्याएर दिएको 13 वर्षमा बिहा भएको।
हो र? ल ए त्यो पनि अझै उमेर पुगाएको 13 वर्षमा छिप्याएर दिएको 13 वर्षमा, त्योभन्दा चाँडै बिहा हुन्थ्यो। राम राम राम।
7 वर्षको 5 वर्षको बिहा गरिदिन्छ नि त।
त्यो बेला तपाईँहरूको बेला
अँ त
तपाईँ कति सालको भन्नुभयो?
1 सालको।
1 सालको है।
हजुर,
ओहो, 1 सालको लिएर पनि तपाईँ ठ्याक्क अहिले 81 वर्ष पुग्नुभयो।
82।
अब चाहिँ नि ए 82।
लाग्यो 82।
अब 13 सालदेखि तपाईँ चाहिँ नै खोटाङ जिल्लाको चाहिँ नि बुइपा खिरीमा आउनुभयो।
हजुर।
अहिले खिरी राम्रो लाग्छ कि चाहिँ नि तपाईँको माइत राम्रो लाग्छ?
हाम्रो उल्टो जात हो नि त नि, जन्मेको ठाउँ बिराम्रो हुन्छ, बसेको ठाउँ अर्काको राम्रो हुन्छ, जातै उस्तो हाम्रो।
अब चाहिँ नि कर्म घरमा आइसकेपछि खिरी नै अहिले त राम्रो नि है।
खिरमै राम्रो छोराछोरी कहाँ।
अब यस्तो पनि हुन्छ नि त, आफूले अब चाहिँ दुःख गरेको हुन्छ होइन, दुःख गरेको ठाउँ, दुःख गरेको छैन सबै कुरा गरेको, अब त्यो सबै कुराले तान्छ नि त आफ्नो ठाउँ कर्म ठाउँमै।
त्यही त, त्यही त,
अब तपाईँहरू जति हामी बाँचिँदैन नि फेरि, तपाईँ त धेरै वर्ष पो बाँच्नु भएको त, 80 वर्ष भनेको त तपाईँहरू पहिलाको चाहिँ अब अर्ग्यानिक खानुहुन्थ्यो होइन, आफै दुःख गरेर खाने।
त्यही त।
अहिले सबै अब चाहिँ किनेर खाने, के खाने होइन, सागसब्जीमा सबै विषादी हाल्ने, हावापानी पनि छैन पहिला जस्तो छैन, सबै खत्तम छ। अब हामी त 80 वर्ष बाँच्नु भनेको पनि धेरै बाँच्नु जस्तो हो, त्यसो त भन्नु हुँदैन, त्यो 70 वर्ष त बाँच्नुपर्छ होला उर्मिला म्याडम। 60 होइन, यसो विचार गरेर कि 60 नै भन्यो भने त अब आधी त रहेछ नि त नि, आधी पनि रहन्छ नि।
बाँच्नु त ल अनि मर्ने बेला हुन आँटिहालेछ।
70 त भन्नुपर्छ है आफूले आफूलाई सन्तुष्टिको लागि भए पनि।
70-80 त बाँच्नु पर्यो, खुट्टा लागुन्जेल चाहिँ।
सरको नाम त के पो, दिनेश कि के पो होइन?
दिने
ल दिनेश सरलाई त मलाई चिन्नुहुन्न होला, अब बा चिन्नु पनि हुन्छ, बोलचाल चाहिँ भएको छैन। दिनेश सरले मेरो पनि तपाईँहरूको घरमा आएको छु नि, आमासँग मेरो चाहिँ राम्रो गफ हुँदैछ है, म त रमाइलो छु नि त।
अब हो त, मेरो छोरो जस्तै हो।
दिनेश सर फेरि तपाईँभन्दा रमाइलो हुनुहुन्छ।
हो
झन् एउटै सालको पनि रहेछ होइन?
होइन होला, म 47 सालको हो, मभन्दा अलिक
होइन होइन,
70 साल,
दाइ नै होला।
दाइ नै हो
70को, 47, 43 सालको।
47 हजुर। ए 44, 45, 46, 47, 4 वर्ष जेठो हुँदो रहेछ।
अँ
4 वर्ष जेठो कान्छो रहेछौँ हामी, त्यही भएर चाहिँ अब उहाँ हामी दाजुभाइ पर्नु भएछ।
दाजुभाइ।
अँ
अब छोरा भन्नु आमापट्टि पनि
अँ, जेठो छोरो दिनेश, कान्छो छोरो पवन।
अब चाहिँ नि ला यो अब त अब आइसकेपछि त छोरो चाहिँ अंश कता छ त?
पाइन्छ पाइन्छ है पाइन्छ।
ल उर्मिला म्याडम, अब त्यहाँ तपाईँ र मेरो चाहिँ अंशको कुरा आयो।
मैले भाइ भनेको हो, मेरो देवर भएको
मेरो पनि
अनि
मेरो खिरीमा पनि मेरो चाहिँ जग्गा हुने भयो त अब।
छ। हुन्छ हुन्छ है नि भाइ, मिली मिली
भइहाल्छ नि। अब बामराङको पनि बराबरी,
फेरि पनि छ है।
दिक्तेलको पनि बराबरी,
राम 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 राम।
खिरी पनि बराबर, मिजुले नि बराबर।
बराबरी।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। उर्मिला म्याडमको पनि के कामहरू सकिसकेको छ, अब हामी जाने बेला भयो। ल आमा चाहिँ राम्रोसँग बस्नुहोस्, भोलि तपाईँको यात्रा रहेछ, शुभ यात्रा, राम्रोसँग जानुहोस्।
होस्, यात्रा सम्झिँदै गर्नु होला, मलाई माया नमार्नु होला।
एकदमै। फेरि भेट त भइहाल्छ नि हाम्रो दिक्तेल बजारतिरै। त्यस्तो छ, तपाईँको घर पनि चाहिँ आइयो, अनि खाना पनि
हजुर,
धन्यवाद।
खाइयो, मासु र भात पनि बजाइयो,
धन्यवाद सबैजना।
यहाँ हामीलाई
साइनो पनि अझै आएपछि अझै प्रगट जोडियो। अब छोरा भन्नुभएको छ, अब अंश माग्नुको लागि चाहिँ म कान्छो छोरा बनियो।
कान्छो छोरा बनिएको छु अनि
यतिको चानस पाएकै छैनौँ नि त हामीले बात मार्ने।
अब अंश बन्दाको समस्या हुने भयो त। ल दिनेश दाइले हेर्दा हुन्छ, दिनेश दाइलाई
त्यही त अब।
आउँछ आदि आदि हो।
ल अब निस्किँदै गरेँ त ल म। ल हुन्छ, ल आमा ल बस्दै गर्नुहोस्।
हस्।
सो फाइनली अब हाम्रो चाहिँ यहाँबाट चाहिँ अब फेरि फर्किने काम हुँदैछ। लगभग लगभग हामी यहाँ आएको कति 1 घन्टा जति भइसक्यो होला। सो घर चिटिक्क परेको राम्रो छ, एकदमै मन पऱ्यो मलाई यहाँनिर होइन, हावापानी पनि राम्रो छ बिजुलीमा। सो अब चाहिँ यहाँबाट हामी फेरि सरर यो हाइवे हुँदै फर्किँदैछौँ। अब हाम्रो यो बिजुलीको यात्रा चाहिँ यहीँसम्म थियो र यहाँबाट फेरि फर्किने क्रममा छौँ। यतापट्टि हाम्रो जगत सरसँग पनि भेट भइसकेको छ। रविन सरले हेर्दै हुनुहुन्छ भने हाम्रो जगत सरसँग चाहिँ भेटेर 2 घन्टा जति गफ दिउँ। दाजुभाइको चाहिँ यो बर्गर रुखमा बसेर, तर त्यो गफ चाहिँ के भन्ने कुरा चाहिँ पछि भनौँ ल, अहिले भन्दिनँ म। ल उर्मिलाबाट अब हामी लाग्छौँ। ल जगत सर हामी लाग्छौँ, तपाईँ बिस्तारै आउँदै गर्नुहोस्। ल आमा हामी लाग्यौँ है त। ल फेरि पनि तपाईँलाई चाहिँ भोलिको चाहिँ शुभयात्रा छ।
राम्ररी जानु होला।
ल हस् हस्, ल अब हामी लाग्यौँ है त। दिक्तल बजार आइसकेको छु, एकदमै हुस्सु लागिसकेको छ यतातिर पहिले देख्न सक्नुहुन्छ दिक्तल बजार छोपिरहेको छ। आज चाहिँ हाम्रो विशेष अरू पनि कामहरू छ, त्यो काम चाहिँ अब यहाँबाट गइसकेपछि हामी गर्छौँ। लगभग लगभग एकदमै बादल बढी लागिरहेका कारणले गर्दाखेरि एकदम दिक्तल बजारको भ्यू पनि देखिरहेको छैन। सो उर्मिला म्याडम चाहिँ मासतिर काराघरमै बस्नुभयो, उहाँ चाहिँ अघि हामीले बाबुहरूलाई त्यहाँ छोडेको थियो। सो उर्मिला म्याडम चाहिँ त्यहाँ माथिबाट बाबुहरू लिएर एकछिन पछाडि झर्नुहुन्छ अरे। उहाँ सायद हाम्रो उर्मिला म्याडमको आफन्तकोमा छोड्नु भएको थियो र अब उहाँ आफन्तकोबाट चाहिँ अनि उर्मिला म्याडम बच्चाहरू लिएर एकछिनमा हिँड्दै झर्नुहुन्छ अरे। म चाहिँ यहाँबाट बाइक लिएर झरिसकेको छु र अबको केही समय पछाडि चाहिँ म दिक्तल पुग्दैछु। एकदमै हुस्सु बढी लागिरहेको छ कि। फाइनली यतिखेर चाहिँ म दिक्तल बजार आइसकेको छु। दिक्तल बजारको चाहिँ माहौल यतिखेरको चाहिँ चहलपहल यस्तो छ। हाम्रो यहाँ उमेश दाईलाई चाहिँ नदेखाइकन मेरो आजकल भिडियो ब्लग्स कुनै पनि भाइरल हुँदैन, त्यही भएर उहाँलाई देखाउनै पर्छ अनिवार्य।
A few minutes later.
मैले चाहिँ यो हातमा आज चाहिँ ब्रस लिएर बसिरहेको छु। रिजन चाहिँ के भन्दाखेरि मेरो पछाडिपट्टि देखिराख्नु छ एउटा ट्रस्ट बन्दैछ यहाँनिर। त्यो ट्रस्टको लागि चाहिँ यहाँनिर ढोकाहरू बन्दैछ, जसको लागि चाहिँ मैले ढोका चाहिँ यतापट्टि छ, मैले यतातिर ढोका देखाएको छु। यो ढोकाहरूमा चाहिँ मैले यसको पेन्टिङ गर्नुपर्ने हुन्छ। त्यो पेन्टिङको लागि चाहिँ मैले तमतयार रेडी गर्दैछु। रङ यतापट्टि छ मेरो, सो यतापट्टि ब्रस छ। आजको दिनमा चाहिँ मैले यो रङ लाउनु पर्ने हुन्छ यसरी sir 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 sir. यहाँनिर एउटा ट्रस्ट बन्दैछ, जुन ट्रस्ट चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ। यसको पनि म पछि भिडियो बनाएर ब्लग्स बनाएर एकछिन पछाडि समय भयो भने देखाउन चाहन्छु। मेरो क्यामेरा चाहिँ जहिले पनि स्ट्यान्ड बाई हुन्छ। मैले त्यो वरिपरि राम्रो भ्यू देखेँ भनेदेखि, मौसम खुल्दाखेरि राम्रो क्लियरेन्स आयो भनेदेखि क्यामेराबाट पनि मैले सुट गरिदिइहाल्छु फोटोसोटो। सो जुन चाहिँ यो खियो लाग्छ भनेर चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। सर्ट बनाएर होइन, सर्ट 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 यसरी पेन्टिङको काम सकिसकेको छ। मैले चारवटा ढोकामा प्राइमर लगाइसकेको छु। यो प्राइमर भन्छ सायद यो रङलाई, मलाई पनि त्यति थाहा छैन नि त होइन, म यस्तो धेरै काम गर्ने मान्छे होइन। जस रङ चाहिँ लगाइदिएँ मैले यहाँनिर एकदमै मजाले 1 2 3 अनि एकपट्टि यहाँपट्टि रहेछ चारवटा जम्मा जम्मी यतातिर लगाइसकेको छु। र आजको रङ लगाइसके पछाडि मैले यसलाई पनि यहाँनिर राखिसकेको छु। यति भन्दै चाहिँ अब आजको मेरो भ्लग चाहिँ 2 दिनको भ्लग चाहिँ एकैचोटि बन्ने भयो। सो जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियो अर्को भ्लग आउँदैछ, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। भविष्यमा दामी दामी भिडियोहरू पनि आउने जमर्को छ, कोसिस छ, प्रयास छ र आउने बाचा पनि गर्न चाहन्छु। त्यहाँ तपाईँहरू सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. सबैजनालाई माया छ, बाई बाई।